हजुरहरूले चाहिँ त्यो चाँदो पाँदो मिलाइदिनुहोस्, घरमा जाने चाहिँ।
सर्वप्रथम चाहिँ यो बुवा र आमालाई चाहिँ यो हामी हस्तान्तरण गर्छौँ। यहाँनिर चाहिँ
कति छ यो?
12,010 रुपियाँ छ है त बुवा र आमा।
यहाँबाट आशीर्वाद आउने हो। अनि हामीले चाहिँ चाहेका छौँ कि हामीलाई सहयोग गर्नेलाई भलो होस् भन्ने चाहेका छौँ। 1 लाख लिनु परेको है।
डरले हामीले मुद्दा खेल्यौँ।
अनि त्यहाँबाट डरले 1 लाख लिनु, 2 लाख लिनु परेको।
डरले मात्रै 2 लाख लिनुभयो होइन? त्यो घरको चाहिँ 4 भाग गर्दाखेरि जम्मा 2 लाख मात्रै पाउनुभयो तपाईँले।
यो 2 लाख मध्ये कतै गएर अन्त जिन्दगी बिताउँला भनेर विचार गरेको थियो।
सधैँ काट्ने
दर्शकबिन यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। हामीले हुमागाई बुवा र आमाको केही दिन अगाडि चाहिँ भिडियो लिएका थियौँ। उहाँहरू चाहिँ आफ्नै घर भएको व्यक्ति भएको र अहिले चाहिँ उहाँहरूलाई चाहिँ घरबाट निकालिएको भनेर चाहिँ एउटा हामीले भिडियो बनाएका थियौँ। पक्कै उहाँहरूको छोरा बुहारीहरूले पनि उहाँहरूलाई हेरेर जानुभएको छ भने आज चाहिँ हामी उहाँहरूको पछिल्लो अवस्था के छ, उहाँहरू निकै बिरामी पनि हुनुहुन्थ्यो, त्यो कारणले पनि केही व्यक्तिहरूले आज उहाँहरूलाई सहयोग पनि गर्नुभएको छ। हामी त्यो सहयोग पनि उहाँहरू कहाँ चाहिँ लिएर आइरहेका छौँ र हामी पछिल्लो अवस्थामा उहाँहरूको छोरा बुहारीले चाहिँ उहाँहरूको आफ्नै बच्चाहरू त हुनुहुन्न, तर उहाँहरूको भाइहरूको छोराहरूले चाहिँ लिएर जाने भनेर भन्नुभएको थियो, तर अहिले अझैसम्म पनि यहीँ हुनुहुँदो रहेछ। र पक्कै बुवा त जानु खोजिरहनु भएको थियो, तर के के कुरा मिलेको छैन। पक्कै हामी चाहिँ अहिले 4जना व्यक्तिहरूले चाहिँ उहाँहरूलाई केही सहयोग चाहिँ पठाउनु भएको छ। दिनरात नभनिकन एउटा सहयोग पठाउनु भएको छ। चारजना व्यक्तिहरूले लगभग 12,010 रुपियाँ चाहिँ पठाउनु भएको छ र हामी यो सहयोग पनि हस्तान्तरण गर्नेछौँ भने हामी सर्वप्रथम बुवा र आमालाई चाहिँ स्वागत गर्न चाहन्छु। बुवा यहाँलाई नमस्कार। बुवा,
हजुर,
नमस्कार नमस्कार।
आमा नमस्कार।
के सोध्न चाहनुहुन्छ?
हजुर, अहिले आराम हुनुहुन्छ अलि?
अहिले हिजो अस्तिभन्दा आराम छु।
अलि आराम है,
हजुर, भनेपछि तपाईँको हाम्रो भिडियो हेरिसकेपछि होइन तपाईँको भाइको छोरा र बुहारी पनि आउनुभयो होइन, उहाँहरूले के भन्नुभयो त?
बोल्दै नबोलेको होइन हजुरहरू क्या काट्ने
छोरा बुहारी आयो। अब
एकैछिन त कुराकानी गर्नुभएको थियो तपाईँहरूसँग पछि?
बुबा चाहिँ आउनुभएको भए हुन्थ्यो। यिनीहरू त अब माइलाका कान्छा छोरा बुहारी, शिवप्रसादका कान्छा छोरा बुहारी हुन्।
हो हो।
ती मेरा माइला भाइका सन्तान। अनि ती चाहिँ मलाई मनपर्छ क्या, अलि कसैलाई बाधा व्यवधान नदिने खालका। उनीहरू चाहिँ जसरी भए पनि पैसा भए त हुन्थ्यो भन्ने खालका, बुझ्नुभयो?
पक्कै अहिले अलिक खुसी हुनुहुन्छ मयुर?
त्यति फरक छ के, त्यति फरक छ।
हो हो। त्यसपछि फोनहरू कन्ट्याक्टहरू केही गर्नुभयो उहाँहरूले? फोनहरू त गरेको छैन।
गरेको छैन।
कान्छापट्टिकाले कसैले गरेको छैन।
ए भनेपछि तपाईँहरूलाई चाहिँ घरबाट चाहिँ जम्मा 2 लाख दिएर चाहिँ तपाईँहरूलाई चाहिँ त्यहाँबाट चाहिँ तपाईँहरू निस्किनु भएको रहेछ 2 लाख मात्रै लिएर पक्कै।
अनि घरबाट धपाउने उनीहरूको दुई
होइन, घरबाट निकाले पनि होइन त्यो लाटको मुद्दा गरेर बाहिर बाहिर बसेर मुद्दा गरेर स्वयम्भूमा थियौँ हामी। चुनाव थियो त्यो बेला, वैशाखका चुनाव थियो।
हो।
हामी चैता निस्क्यो कति वर्ष भयो, फेरि पनि माओवादीलाई जिताउने भनेको थियो।
ए 75 सालमा चाहिँ निस्किनु भएको रहेछ तपाईँहरू होइन?
त्यहाँ अदालतमा अब डरको कारणले, अदालतमा डरको कारणले दिनु परेको, 1 लाख लिनु परेको है।
अब कति भयो त्यो हामीले बाहिर बसेर मुद्दा गरे हो। उसको भाइले मार्ने काट्ने भेटे भनेको थियो, डरले हामीले मुद्दा खेल्यौँ।
अनि त्यहाँबाट डरले 1 लाख लिनु, 2 लाख लिनु परेको।
डरले मात्रै 2 लाख लिनुभयो होइन? त्यो घरको चाहिँ 4 भाग गर्दाखेरि जम्मा 2 लाख मात्रै पाउनुभयो तपाईँले।
यो 2 लाख मध्ये कतै गएर अन्त जिन्दगी बिताउँला भनेर विचार गरेको थियो।
सधैँ काट्ने रे माथि के गर्नु, जनजवन त ढौ पऱ्यो।
अनि स्वयम्भूमा डेरा लिएर बस्यो।
हजुर।
त्यहाँबाट निक्लिँदै जिल्ला अदालततिर जाँदै गरेर हाम्रो समस्या खोजिदिनुहोस् भने उनीहरूले वर्षैभरि लगाइदियो। यतिको दिन वर्षैभरि लाग्छ त,
हो
कहाँ 4 वर्ष 4-5 वर्ष लाग्यो मुद्दा गर्न।
हो र?
घरैमा गरे 2 महिना मात्रै भयो घरमा।
बिर्स्यौँ होला, केही भन्न सक्दिनँ।
काट्ने र मार्ने भयो। अनिखेरि मुद्दा बाहिरै बसेर गरे। स्वयम्भूमा बस्यो पहिले, स्वयम्भूमा बसी बसी उहाँ बस्यौँ आकाशे धारा भन्ने ठाउँमा।
हो हो।
आकाशे धाराबाट फेरि यहाँ आएर बस्यो। अनि यहाँबाट फेरि छोडेर गएर उता राँगा बजारमा 2 वर्ष बस्यौँ, 4 वर्ष त्यहाँ बस्यौँ, 2-2 वर्ष। अनि ऊ त्यहाँबाट निस्केर ऊ उहाँ चामुन्ना गेट माथि गएर बस्यौँ।
चामुना गेट माथि गएर बस्यौँ। चामुना गेटबाट अनि त्यो एउटा त्यो नेपालीको घरमा सर्या त म साह्रै बिरामीमै त यो बुढी त मर्छ, न जाऊ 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 कोठा सर भनेर 2 महिनादेखि 3 महिना बस्दिनँ। अनि फेरि यही घरमा आएको, यही घरमा आएको
यहाँ त डेरा गरेर दुईपल्ट बस्यौँ।
हो, भनेपछि आज खाना खानुभयो तपाईँहरूले?
दुईपल्ट यहीँ बस्यौँ। खाना त के खानु,
के खानु नखानु बराबर भोक नलागे मान्छेलाई क्या।
भनेपछि त्यति भोक पनि अब बुढेसकाल भएपछि होइन, भोक पनि कमै लाग्ने हो।
कमै लाग्ने हो। जबरजस्ती दुई गाँस यति यसले खुवाउँछ।
त्यही पनि पेटमा अट्दैन।
यसलाई चाहिँ के छ भनेदेखि आफ्नो मान्छेलाई धेरै खुवाउन पाएदेखि जिउ पलाउँथ्यो कि भन्ने यसको भावना। के गर्नु थियो, यसको जोड चल्छ।
लकडाउनको समयमा तपाईँहरू त मयुरको प्वाख पनि बेच्नुहुन्थ्यो, सबै ठप्प भयो नि त।
उहाँ सातो बाटोसम्म पनि गयौँ। महालक्ष्मी थान उता अगाडि एउटा राजकुमार भन्ने केटा थियो, फ्रीमा खाना खुवायो। साँचो कुरा बोल्नुपर्छ कि
दुवैजना जानुहुन्थ्यो तपाईँहरू? हो हो
खान्ड्या हो।
फ्रीमा खाना खुवायो। यसै गरी फोटो लियो हजुरले जसरी, उसँग ए थिएन नि, सानो एउटा
हो
मोबाइल थियो, मोबाइल
मोबाइलमा खिचेर लियो ठुलो एउटा।
हो हो।
संसार फिजाइदियो। मैले यसरी भात खाने बुढाबुढी भनेर।
तपाईँहरूलाई अहिले त यो हामीले भिडियो लिइसकेपछि तपाईँको छोराहरू पनि आउनुभयो, त्यस्तै हुमागाई समाजको चाहिँ उपमहासचिव ज्यू पनि आउनु भएको छ, राजकुमार हुमागाई सर पनि आउनु भएको छ। उहाँले पनि तपाईँहरूलाई 1000 चाहिँ सहयोग गर्नुभएको छ है, 1000 सहयोग गर्नुभएको छ।
हवस्, धन्यवाद धन्यवाद।
त्यस्तै गरी कुमारी गुरुङ दिदी हुनुहुन्छ, उहाँ बानियाटारबाट हुनुहुन्छ, उहाँले 3000 चाहिँ सहयोग गर्नुभएको छ है तपाईँलाई।
बानियाटार ए
हजुर, बानियाटार टोखाबाट
बान्याटार तिमीहरू
टोखाबाट है।
3000 दिनुभएको छ तपाईँहरूलाई। अनि जितबहादुर लामा सरले कतारबाट चाहिँ 5000 चाहिँ तपाईँहरूलाई सहयोग गर्नुभएको छ है।
जितबहादुर लामा कतारबाट।
हजुर, कतारबाट। अनि सुनिता दाहाल दिदी हुनुहुन्छ चाबेलबाट, उहाँले 3000 दिनुभएको छ तपाईँहरूलाई सहयोग स्वरूप। तपाईँहरूको औषधि खर्च स्वरूप हामीले सुरुमा आउँदा हामीले धेरै खर्च दिन सकेका थिएनौँ नि तपाईँहरूलाई, औषधि स्वरूप हामीले थोरै 1500 मात्रै दिएका थियौँ।
हो,
अब चाहिँ तपाईँहरूलाई यो खाना पनि हुन्छ, यो औषधि पनि सबै खर्च गरेर अहिले।
यहाँ बेलायतमा ती आइमाईहरू ठुला दर्जाका, तिनीहरूको नाम बिर्सेँ, हिजो अस्ति भनेको थिएँ, तिनीहरूको नाम बिर्सिनु त नहुने हो।
हो हो। हाम्रो भिडियो हेरिसकेपछि अरू व्यक्तिले पनि सहयोग गर्नुभएको छ बुवा अलि अहिले चाहिँ?
सहयोग त कसैले बिहान है 10,000 दिएर गए है।
बिहान दिनुभयो। पक्कै अब खुसी हुनुहोला तपाईँहरू, घर फर्किनु हुनुहुनेछ पक्कै चाँडै। र हुमागाई समाजको चाहिँ यहाँ पदाधिकारी पनि आउनु भएको छ, पक्कै पनि तपाईँहरूलाई घर फर्काउनका लागि तपाईँहरूलाई अन्याय परेको भने उहाँहरू लड्नुहुन्छ भन्नुभएको छ पक्कै पनि। र हामी सर्वप्रथम चाहिँ यो बुवा र आमालाई चाहिँ यो हामी हस्तान्तरण गर्छौँ। यहाँनिर चाहिँ
कति छ यो?
दसैँको न।
12,010 रुपियाँ छ है त बुवा र आमा, ल दुवैजनाले लिइदिनु।
ल
धन्यवाद, राम्रो होस्, धन्यवाद।
ल तपाईँहरूको औषधिको लागि तपाईँहरू बिरामी पनि हुनुहुन्छ भने चाहिँ ल गर्नुहोस् त एकचोटि।
पर्दैन गर्न पर्दैन,
गर्न आउँछै आउँदैन बुवालाई?
के गर्नु,
हजुरहरूले गर्ने ठाउँमा गर्न पर्दैन, पर्दैन पर्दैन, गर्नु पर्दैन, राख्नु। हजुरहरूले दिएको ठाउँ गर्ने दिएको पर्दैन, गर्न राख्नु।
हो
कहाँ फरक पर्छ लाठी?
गर्नुहोस् गर्नु।
उहाँहरूले गर्ने दिएको फरक पर्दैन।
यो बाँधेर राख उतापट्टि।
अब के गर्नुहुन्छ बुवा यो पैसाले चाहिँ तपाईँहरू?
यो पैसाले
अब औषधि किन्ने भोलि।
हजुर,
घर पुग्न पायौँ भनेदेखि हजुरहरूले फिर्ता लिनुभयो भने पनि दिउँला है।
हामीले त फिर्ता लिँदैनौँ बुवा, तपाईँहरूकै लागि हो, तपाईँहरूलाई नै पठाएको पैसा।
ती दाताहरूको कागज लेखिदिनुहोस् न, एउटा कागज मलाई राख्न मन लागेको छ।
यहीँनिर छ। म तपाईँलाई यो छोडिदिन्छु, तपाईँलाई कागज है। उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ जसले चाहिँ तपाईँहरूलाई माया गरेर होइन दिनरात काम गरेर उहाँहरूले आफ्नो बचेको पैसा तपाईँलाई पठाउनु भयो, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ बुवा?
पठाउनु भयो। उहाँहरूलाई म यही चाहन्छु कि उनीहरू शान्तिसँग आखिरीसम्म जीवन बिताउन सकुन्।
धन्यवाद छ, सधैँ राम्रो होस् उहाँहरू,
शान्तिभन्दा ठुलो के छ र?
राम्रोसित जिन्दगी बितोस् उहाँहरूको,
उहाँहरूको शान्तिसँग जिन्दगी बितोस् भन्ने कामना राख्दछौँ हामी।
सबैले दिएर खान पाउन्।
भनेपछि कसरी दिन कसरी बित्छ तपाईँको बिहानदेखि बेलुकासम्म?
यस्तै बसेर के गर्ने, हिँड्न पाइँदैन, मै पुग्यो भइसक्यो।
शान्तिसँगै बित्या छ, एउटा बिमारी भएर अशान्ति भयो, त्यही हो।
बिहान कति बजे उठ्नुहुन्छ हजुरहरू?
बिहान हामी बिरामीले के चाँडो उठ्नु बिहान।
बिहान त उठ्छौँ हामी 4 बजी उठ्छौँ। म चाहिँ 4 बजी उठ्छु,
आमा अलि यता आउनु त, बुवा अलि पछाडि जानु त, बुवा यता आउनुहोस्।
म त 4 बजे उठ्छु, उठेर के गर्नु, बसिरहने हो।
4 बजे उठ्नुहुन्छ?
हजुर,
ए, उठेपछि चाहिँ बुवालाई यताउता केही गरिदिनु पर्छ कि पर्दैन?
के अब हिँडाउनु सक्दिनँ म त उठाउनु सक्दिनँ।
यसले पुरा सेवा गरेको थियो मेरो।
हजुर।
यसको अलिक बुद्धि छैन र पो अप्ठ्यारो पर्यो, सेवा त पुरा गर्थे।
त्यो बसी बसी
भनेपछि कहाँ भेट्नुभयो बुवा आमालाई चाहिँ बुवाले?
ए हाम्रो सासूले म भात पकाएर खुवाउनु सक्दिनँ। यो छोरालाई कति भने अहिले कति वर्ष भयो भनी घर छोडेर यत्रो वर्ष भइसक्यो आइकन ऊ त्यो माओवादीलाई पहिले
हुमागाई त हाम्रा दाजुभाइ हजुर किन यो उता टाढा भन्नुभएको नि? ए ठिक छ ठिक, त्यसो
माओवादीलाई पहिले हामीले भोट जिताउँदाखेरि 12 वर्ष भएको थियो म आएको। कति वर्ष भयो त पहिले माओवादीले त फेरि पछि पनि जिताउने भन्दाखेरि उसले घरबाट निकाल्यो।
ए ए 62-63 सालतिरको कुरा हो।
हजुर कति भयो त अहिले?
हो हो हो।
अहिले कति वर्ष भएछ त?
अहिले भयो लगभग 10-12 वर्ष नै बढी भइसक्यो।
12 वर्ष मात्रै भयो?
12-15 हो।
कहाँ 12 वर्ष हुनु? 12 वर्ष त त्यतिखेरै भएको थियो माओवादीलाई चुनाव दिँदा।
60 हो, 60-70 हो हो हो
पहिले माओवादीलाई हामीले जिताएको नि, फेरि पछि पनि माओवादीलाई जिताउने भन्दाखेरि
हो।
हाम्रो भला गर्छन् कि भनेर जिताएको केही पनि भला गरेन।
हामीले घरबाट निकाल्यो।
ए ए
पछि फेरि निकाली, फेरि पछि माओवादीलाई फेरि पनि जिताउने भनेको थिएँ, हामीले चैतमा घर छोडे।
ए
त्यतिखेर 12 वर्ष भएको थियो। अनि कति भयो त्यो 12 त्यो उसले कति भयो अहिले?
अहिले लगभग 72 र 72ले 10 73 74 75 76 लगभग।
25 वर्ष भयो मुद्दा उसमा 2 लाख पैसा लिँदैमा 25 वर्ष भइसकेको थियो।
अँ अँ
त्यहाँबाट घर छोडेको अहिले 6 वर्ष भयो, 6-7 वर्ष। कति भयो त्यो चुनाव? कति भयो चुनावमा? वैशाखमा चुनाव, हामी चैतमा घर छोडे।
हो।
अनि कति भयो त त्यहाँबाट हिसाब गरी बसियोस्।
ए भनेपछि बुवा त उता विदेश पनि जानुभयो भन्नुभएको थियो नि,
विदेश गएर धेरै बसिया होइन नि।
हो, 16 वर्ष विदेशमै बसेँ, यो थिइनँ
आमा पनि सँगै हुनुहुन्थ्यो कि?
मलाई छोडेर गएको बुढोले फेरि पछि पनि झन्डै 4 वर्ष छोडिदियो नि।
म एक्लै थिएँ विदेशमा।
4 वर्ष छोडिदिनु भयो?
धर्म ल्या मासु मासु खानुहुन्न नि 40 वर्षदेखिको, खालि मन्दिरमा मन्दिर मन्दिर धारा बसिरह नि दिल्लीमा, ऊ त्यहाँ उसमा गङ्गापुरमा आश्रममा।
ए ए अँ ए ए ए ए
झुटो कुरा बोल्नु हुँदैन। घरबाट पैसा ल्याएन भने ल्याएको पनि होइन।
भनेपछि त्यसपछि घरमा फर्किँदा के भन्नुभयो बुवाले चाहिँ?
बुवा आमाले के भन्नु
बुवा आमाले के भन्नुभयो त्यसपछि?
त्यो त आफ्नो इच्छाको हकको कुरा।
हो, त्यही वर्ष भनेर
उहाँ त्यो सामाखुसीमा एक्चुअली जेसुकै
उसले त जोगी भएको भने के के भन्नु भने नि।
धर्ममा छिर्नु भयो हजुर भनेपछि?
हजुर
छिर्या त हो।
ए ए अहिले चाहिँ कुन के धर्म चाहिँ के मान्नुहुन्छ?
अब अहिले बिरामीको बेलामा, बिरामी भएको बेलामा के धर्म मान्न सकिन्छ र?
नत्र ऊ जानुहुन्थ्यो सरसङ्गत।
त्यही भएर हामीले छोडिदियो।
ए अँ
सरसङ्गत हजुरहरूलाई के ढाँट्नु, सत्य कुरा बोल्नुपर्छ।
सरसङ्गत, सरसङ्गतमा चाहिँ हो हो हो।
गङ्गापुरमा छ नि सरसङ्गत, जहाँ पनि छ नि, यहाँ यहीँ पनि छ जोरपाटीमा नि सरसङ्गत।
अँ
मासु मासु खानुहुन्न 40 वर्षदेखि उहाँले गर्दाखेरि मैले पनि खानु पाउन्न।
ए
अब भान्सा मिल्दैन, हजुर भान्सै मिल्दैन के गर्नु?
दुई अहिले तपाईँहरू शाकाहारी नै हो अहिले त्यसो भनेपछि? ए
उहाँले नखाएपछि अब त्यो भाँडा लसबस गर्नु भएन के गर्नु?
भनेपछि अब तपाईँहरूलाई उपचारका लागि पनि केही पैसा चाहिँ हस्तान्तरण गर्नुभएको छ, अझै कतिपयले हेरिरहनु भएको छ होला, उहाँहरूले पक्कै उहाँहरूले पनि सहयोग गर्नुहुन्छ होला पक्कै पनि। घर चाहिँ कहिले फर्किनुहुन्छ अब बुवा?
घर फर्किने दिनमै उतातिर भेट गरेर यसो जाने कि उनीहरूलाई।
जान्छन् बुढा
बुवासँग डराउनुहुन्छ जस्तो छ बुवा, तपाईँ नि बुवा भइसक्नु भएको छ, हजुरबुवासँग चाहिँ डराउनुहुन्छ जस्तो छ।
बाउसित, बाउ बाउ बाउ
हजुरको बुवा हुनुहुन्छ नि?
छ मैले के डराउनु नि?
हो। के भन्नुहुन्छ बुवालाई?
बुवाले आउँछ दिएर आज यस्तो पर्ने थिएन भने बाउले गर्दाखेरि लडाइँ पऱ्यो छोराहरूको।
बुवालाई
बुवाले दिएको अनुसार हामीलाई त्यतिमै चित्त बुझाएका थियौँ,
त्यो 2 कोठा मात्र हो दिया।
हो हो।
सन्तोष गरेका थियौँ। त्यहाँ अगाडिका एउटा दुईवटा कोठा छन् है, ती दुईवटा कोठामा के मतलब एक दिन संसारबाट जानुपर्ने छँदैछ भनेर ए जेसुकै गर्नु हामीलाई यति भए पुग्छ भनेर बसिरहेको क्या त्यो कोठामा।
उसले अलिअलि घर लिपोत गरी अनि फेरि पैसा लियो भने 4 लाख लायो 12 लाख लायो भने अनि ल हामी एकैफेर दिन सक्दैनौँ, एउटा कोठाको भाडा तँ लि, एउटा कोठा मात्रै हामी
ए अँ हो।
बालाई त्यो कुरामा एउटा कुरो चित्त बुझाएको छैन कि अहिले सबै पैसा बुझाइदिए भने कि भएभरका।
बस्छौँ पाउन्न त्यसो भनेर भने सबै सबै मलाई चाहिन्छ भने कति 85,000 भने कति
अनि त्यो कुरा त बालाई पनि मन परेको होइन।
कति हजार भने
बिस्तारै बिस्तारै आफ्नो सुविस्ता अनुसार बुझाउन सक्छ यसले, तर
तपाईँहरूले पनि घर चाहिँ भाडामा दिनुहुन्थ्यो अरे नि पहिला होइन?
एउटा कोठा बस्ने एउटा कोठा दिने, दुईवटा कोठा दिए हो
एउटा कोठा दिनु
ए अँ अँ
बाउले। झुटो कुरा म बोल्दिनँ। अनि त्यही कोठाको भाडाले तेरो उपर नउन्जेल यो कोठा लिई, एउटा कोठा हामी बस्छौँ भनेको त सबै नै लिएर अहिले होइन नि तँलाई निकाल्छु बुढाबुढी एउटा घरमा राख्दिनँ भनेर
हो।
होइन, सबै नै लिन पाए पनि उसले निकाल्ने के,
भन्यो। पुलिस पनि लिएर आयो निकाल्ने पुलिसकै अगाडि, त्यसो भने तँलाई महारानी मुद्दा पर्ला नि भनेर पुलिसले नि भन्यो। हामीले पुलिस पनि दिइरहेको।
तर त्यो कुरा बुझिन उसले, म के के न गर्न सक्छु भनेर नि।
अनि त्यसबाट अनि तपाईँहरूको उसो अदालतमा मुद्दा गर्नुहोस्, भनेर अनि गरे मुद्दा गरे, कोही पनि गएन। एउटारीबाट हाम्रो बुढाले जितेको थिए, फेरि उसको सालाले मार्ने र काट्ने त्यस्तै भएको भएर हामीले घरै पनि छोडेर हिँड्यौँ।
माइलालाई पनि तिनीहरूको व्यवहार मन परेको छैन कि उहाँ दुःख पाएर बसेको छ पर।
घरभित्रै मान्छे
तपाईँहरू दुई दुईवटा घर भएको मान्छे यसरी बस्दै हुनुहुन्छ होइन? दुईवटा घर रहेछ नि तपाईँहरू।
दुईवटा घर त्यो हेर्नु,
उताको घरलाई के घर भन्नु, ढुङ्गा माटोको घर हो।
कुन ठाउँमा छ अर्को चाहिँ?
कुमारी गल्लो उ क्या उसमा खाओमा हजुर,
कुमारी गलमा त ठुलो छ, खाओमा। ए खाओमा चाहिँ बुवाहरू बस्नुहुन्छ।
खाओको जग्गा चाहिँ नि उसको दाजुभाइको नाम मात्रै छ, हाम्रो बुढोले छैन।
ए ए
त्यहाँ जग्गा पनि छ, हाम्रो बुढाले त्यहाँको भाग खोज्या पनि थिएन। त्यही दुई कोठामा हामीले बसेको थियो, उसले त घरबाट निकाल्यो।
त्यो झुलफेलो पर खाओ, यतापट्टि चाहिँ रवि गाउँ, उतापट्टि चाहिँ बडाल गाउँ, बडाल गाउँको पुछारमा बसिएको छ त्यो माइला।
भनेपछि त्यो तपाईँहरूले चाहिँ त्यो सम्पत्ति बापत तपाईँहरूको चाहिँ दुईजनाको सम्पत्ति बापत 2 लाख पाउनुभयो भने त्यो पैसा चाहिँ कहाँ लानुभयो त बुवाहरूले?
त्यो त मुद्दामा खर्च भइहाल्यो नि।
मुद्दा
सबै मुद्दामा नै सिधाउनु भयो?
10,000 चाहिँ नि कागज लेख्नेले लि, त्यो गाउँकै मान्छे थिए वकिल नि, अरू चाहिँ नि मुद्दामा लाने।
हो हो हो
त्यसै मुद्दा भएन, 6-7 वर्षसम्म गर्दाखेरि के हो, एउटारीबाट हामीले जितेको थियो।
हो
उता खुकुरीमा रगत बोकेर जाने, अड्डामा र चौकीमा जानु पऱ्यो, चौकीमा त गयो, एक फेर त गयो, अर्को फेर त पुलिसले पैसा दिइहाल्यो, कोठाभित्र मार्ने एकजना भइहाल्यो।
ए अँ
उसको भाइ नै पुलिस, मार मार्ने कोठाभित्र मान्छे मार्छ त, ल मार मारे मार्न हुन्छ अरे, पैसाले गर्छ अरे।
एक दिन यस्तो पनि भयो, बेलुकी पख घाम अस्ताएपछि त्यसको लोग्ने आयो र त्यसले भन्यो भोलि 10 बजेसम्ममा बालाई भेट्न जानु भन्यो। तर मेरो भित्री अनुभव बेग्लै छ कि,
गाउँमा कुरा थियो नि त,
हो हो
अनि मैले थाहा पनि पाएँ यसले केही अवश्य अनिष्ट गर्ला थाहा पाएँ।
हो।
अनि त्यसले भने मानिनँ मैले, त्यो चोरले भनेको कुरा किन मान्नु नि, त्यसले भने मानिनँ।
भोलि शनिदेखि कोठाभित्र काट्ने मार्ने हुन्छ त, हामीले कसरी लाटा डाटेर भात खायो मलाई त।
अनि त्यो दिन दिनभरि व्यापारतिर डुल्न गएको होइन र त्यो दिन
कहाँ व्यापारमा गएन,
अब
त्यसले खाओ जा भने दिन भोलिपल्ट गएन है।
व्यापारमा गएन, व्यापारमा जाँदै डरै लागेन। अब अपहरण
त्यो कुरा चाहिँ
बुवा आमा तपाईँहरू अब खुसी हुनुपर्छ है त, अलिकति खुसी हुनुपर्छ।
गर्ला र मार्ने। धन्यवाद धन्यवाद, हवस्, हामीलाई सहयोग गर्नुपर्छ।
तपाईँहरूलाई सहयोग पनि गर्नुभएको छ होइन?
हामी त्यो घरमा त जानु मन छैन,
तपाईँहरू आफ्नै घरमा फर्किने एउटा चान्सेस पनि रहेको छ। होमागाई समाज तपाईँहरूकै साथमा छ होइन? विभिन्न वकिलहरूले पनि तपाईँलाई सहयोग गर्छु भनिरहनु भएको छ।
फेरि पनि त्यस्तो काट्ने मार्ने हुन्छ होला, म त नजाउँ जस्तो लाग्यो।
सबै
अब बिख हालेर खानिदिने, पछाडिबाट मान्छे हिर्काएर मार्छ नि त, हिँड्दाखेरि मार्ने, बिरामी भएर सुते।
होइन भन्नुभयो त फेरि छोराहरूले त,
ए गाममा थाहा छ, उसले भने नि, जेठोले र कान्छोले भने नि, त्यो हो
के कुन छोराले?
भाइ काजीले त माया गर्छ भन्छ त।
त भने
कान्छा छोराले होइन?
कान्छा छोरा दुइटैले भने, दुइटैले भने, दुइटैले सधैँ राँडी भालु हुन्छ त।
हो, त्यही कान्छा छोराले हो।
त्यसले बाजा बजाएर ल्यायो त, कुन चाहिँ ल्यायो बाजा बजाएर, सबै त्यही त हो नि।
अनि त्यो चाहिँ सही कुरा हो कि
भनेपछि यो सहयोग गर्ने व्यक्तिहरूलाई, सहयोगी मनहरूलाई होइन, ती व्यक्तिहरूलाई चाहिँ के भन्नुहुन्छ त बुवाले?
हामी त धन्यवाद दिन्छौँ, उहाँको राम्रो होस् भन्ने शुभकामना होस्।
उनको प्रगति भइरहोस् भन्ने इच्छा गर्छौँ।
एकदम खुसीसँग रहनु होला, सुरक्षित रहनु होला तपाईँहरू पनि।
हामी त त्यो घरमा त बस्दैनौँ, त्यो घरमा त नजाने नै सुर छ मेरो त। उसको भाइ त्यस्तो पुलिसले टन्न पैसा खान्थ्यो र मान्छे मार्ने के हो त्यो?
जानुपर्छ अब हुँदैन क्या, सधैँ त्यही दोहोऱ्याएर कुरा गर्नु
पुलिस गौशाला पुलिसले पैसा खुवाउनुहुन्छ त।
मुद्दा तपाईँहरूले गर्नुभयो भने के हुन्छ तपाईँको?
भनेपछि त
तिनीहरूले सधैँ त्यसो चाहिँ गर्दैन है।
सधैँ गाममा कुरा छ, सधैँभरि घर अगाडि त्यो भर्याङ हालेर बनाएको छ, त्यही घर अगाडि रातभरि रातभरि कुरा हुन्छ। त्यही घरमाबाट हामीले सुने हो काट्ने र मार्ने।
अहिलेसम्म त्यो कुरा ननिकाल्न हुन्थ्यो।
अब चाहिँ तपाईँहरू यसरी पीडित भएर बसिरहनु भएको छ होइन, घर फर्किने चान्सेस पनि रहेको छ। तपाईँहरू चाहिँ अब यसरी नै बस्नुहुन्छ कि उता घर फर्किने प्रयास पनि गर्नुहुन्छ कि के गर्नुहुन्छ अब चाहिँ?
घरै जाने इच्छा छ मेरो।
घरै जानुहुन्छ?
कसले लान्छ र जानु, बुढा छोडेर उसले बस्दिन्छ।
त्यो गोबर दिमागमा गोबर भएको मान्छे
उहाँ चोर कुकुर कुत्ता त भन्दा चाहिँ घरको मान्छे चोर कुत्ता हुन्छ त, जेठाहरूलाई चोर कुत्ता कुकुर भन्दा चाहिँ
भनेपछि अब मुद्दा मामिला त गर्न जानुहुन्न नि तपाईँहरू होइन?
अब हिँड्न सकेको गर्नु
किन मुद्दा, के को लागि मुद्दा गर्नु?
तपाईँहरू पहिला पनि मुद्दा लड्नु भएको रहेछ होइन?
हो नि।
मुद्दा लडिसकियो, अब भयो पुग्यो।
पुग्यो।
अब तपाईँहरू बस्न मात्रै पायो भने हुन्छ होइन त?
बस्नु मात्रै टाइम पास गरेर त्यो कोठामा बस्नु मात्रै पाए पनि हुन्थ्यो।
हो हो।
आमा चाहिँ राजी हुनुहुन्छ हुनुहुन्न बाको कुरामा?
मलाई त जानु मन छैन भने त्यो छोराहरूले पनि भतिजाहरूले गर्नु गरे भएर उसको भाइले पालेर त्यो त्यसले त्यस्तो भनेर के हुन्छ के हुन्छ के थाहा, बिर्सिनु त बिर्सिहाल्छ
बुद्धि छैन यसको, सधैँ त्यस्तै भइरहन्छ त लाटी बिर्सिँदैन।
अब त्यस्तो गर्दिनँ भन्नुभयो भने जानुहुन्छ।
नि। कागज बलियो गरे जाने, नत्र नजाने। त्यो के बच्चा
कागज बलियो गर्दै त जाने, म पनि त्यो कागज बलियोकै आशा
आमाले नि केही भन्नुहुन्छ कि केही गर्नु?
पुलिसहरूले पैसा
गरेर बसेको छु क्या।
बुवा त जानुहुन्छ होला सम्भवतः होइन?
खाएर
बुवा जानलाई एकदम खुसी हुनुहुन्छ त्यहाँनिर जानलाई। आमा चाहिँ अलिकति मानिरहनु भएको छैन।
यसको बुद्धि छैन।
म त सधैँ काट्ने र मार्ने घर के जानु। उसको भाइ त्यस्तो एउटी आइमाईले भने आमै त्यो तलको मान्छे कसरी पकाएर खाँदो होला, बुढाबुढी त छन्, तिनीहरूको बोली सुन्नु भए कस्तो होला भनेर एउटी आइमाईले भने पनि सत्य बोल्छु म, भोलि मर्नुपर्छ झुटो कुरो गर्नुले।
त्यसको भाइ बुहारीले भने होइन, को हो को थाहा छैन हामीलाई,
अब भाइ बुहारी हो कि को को हो, त्यसै भाइ बुहारी भन्न नुहुने एउटी आइमाई थिए।
ए
आमै कोठाभित्र तिमीहरूको धन सम्पत्ति बल्छ भनेर कोठाभित्र मान्छे मार्न जान्छौ त, तिमीहरू कस्ता धर्माथि रहेछौ है भनेर धुमधाम गरेकी पनि हो। कोठाभित्र मान्छे मार्न आउने बेलुकै रातभरि राँडी रन्डी भालु, सत्य कुरा बोल्नुपर्छ, भोलि मर्नुपर्छ।
आमा तपाईँलाई सधैँ यसरी अब सहयोग गर्न नि अब सकिँदैन होइन, अनि त्यसपछि अब तपाईँहरू के गर्ने, कसरी अगाडि बढ्ने त्यो त चाहियो नि निर्णय।
सकिँदैन नि त।
अब जाला नि कतैतिर भाततिर,
अब कसरी अगाडि बढ्नुहुन्छ?
किन आश्रमतिर जानु नि, आफ्नो घरमा जाने लाटे।
अब के गर्नु त, अब राखे पो जाने, कसले राख्छ जाने, अब छोड्या भएर
आश्रममा उनीहरूलाई
हामीले यति भनेर कुराकानी गऱ्यौँ भने तपाईँ जान राजी हुनुहुन्छ?
म त राजी छु,
बस्न दिन्छ कि थाहा छैन। अब कोठाभित्र गएर मान्छे कुट्ने, मलाई कोठाभित्र गएर यत्रो पारेको आँखामा,
तपाईँ राजी हुनुहुन्छ है? होइन, अब यदि कागज गरेर केही अब उहाँहरू मिलापत्रमा आउनुभयो भने जानुहुन्छ?
कुरो मिल्यो भने चाहिँ तपाईँहरू जानुहुन्छ नि होइन?
जानु।
कुरो मिल्यो भने चाहिँ।
आमातर्फ चाहिँ ल।
आमा चाहिँ अलिकता जानलाई गाह्रो मानिरहनु भएको छ पक्कै।
तपाईँले सम्झाउनु सक्नुभयो भने जाने, नत्र के होला
हो, नत्र चाहिँ
त्यो त कुट्ने पिट्ने घरमा
के होला।
आश्रमतिर नै बस्ने।
कसरी जानु? आमै भेडा बाख्रा छ त अलिकति बोले पनि लो हामीलाई गाली सराप गरेर गर गर आएर चार चारजना भित्र आएर कुट्नु खोज्नु, त्यस्ता घरमा के जानु, ज्यान मार्ने।
हो।
ए उसले हात हाल्नुहुन्थ्यो मलाई, मुद्दा परिरहेको छ कोठा आएर कुट्थे, के भन्नु। अनि
होइन, उनीहरूले गल्ती गरिहाले आमा होइन, गल्ती सुध्रेर चाहिँ अब हामी चाहिँ लिएर जान्छौँ भन्ने भने त तपाईँहरू जानु पऱ्यो नि त।
पुलिसले
कि भने यहाँ सुन्नु, सधैँ यसरी कोठामा बसेर तपाईँहरूलाई भाडा तिर्न पनि प्रब्लम हुन्छ, अनि औषधि उपचार गर्न पनि समस्या हुन्छ।
पुगिँदैन।
कि तपाईँहरू चाहिँ एउटा कुनै निकायमा जानु पऱ्यो, वृद्धाश्रममा गएर बस्नु पऱ्यो होइन, आफू कानुनी उपचार पनि त्यसमा गर्नु पऱ्यो।
हजुरहरूले
अब कानुनी उपचार पनि तपाईँहरू गर्दिनँ भन्नुहुन्छ बुवाले।
असार 1 गतेसम्ममा कसरी हुन्छ हजुरहरूले चाहिँ त्यो चाँडो पाँचो मिलाइदिनुहोस्, घरमा जाने चाहिँ।
घरै जानु चाहनुहुन्छ तपाईँ चाहिँ। घर भनेपछि बुबाको एकदम हँसिलो अनुहार हुन्छ होइन?
हो,
आमा चाहिँ फेरि घर भनिसकेपछि फेरि आमा चाहिँ फेरि अँध्यारो हुनुहुन्छ।
सधैँ हेर्नुहोस्, औँताली हिर्काएको कुकुर बिजुली देख्दा भाग्छ भन्छन् नि।
धारा पानी हजुरहरूले सत्य कुरा बोल्नुपर्छ, यहाँबाट उठेर हिँड्न नपाऊँ।
ए गोर्याएर सधैँ एकनास हुन्छ।
पानी थाप्न गए धारामा, हामीले बनाएको धारा भन्ने गाग्रीमा माटो हालिदिने, चामल केल्न लाए बल्लो हालिदिने, गाम्लेले सारा देखाएको छ थाहा छ, घर अगाडि गएर रात दिन कुरा गर्ने, त्यो त भएन नि त। घरको कुरा गाममा गएर गर्छ नि त बुद्धि हुनेले, त्यसले कुरा गर्नु पर्छ चित्त बुझेन त हामीसित भन्ने नि। त्यो गाममा गएर रातभरि त्यो भर्याङ कसरी हाल्यो त, त्यही घरमा रातभरि रात दिन कुरा हुने, काट्ने मार्ने पनि त्यही घरबाट कुरा भएको हो।
हो हो।
हामीलाई अपहरण गरेर लाने, काट्ने मार्ने, बाउले बोलाएको छ जाने भन्ने, मैले एउटा मार्ने योजना गरेको छ भने यो पत्रेको।
कस्तो हामीले बाउको अंश खाएको कस्तो डाहा रहेछ, बुझ्नुभयो
हामीले दुईवटा कोठा मात्रै हाम्रो बुढाले पास गर्न लाए, जसले चाहिँ के पछि हेर्छ रात दिन हामीले यस्तो गरेको छ, जसले पछि हेर्छ त्यसैले चाहिँ दुईवटा कोठा खान्छ भनेर त्यसमा।
हुमागाई समाजले चाहिँ लडिदिन्छु भन्नुभएको छ नि त तपाईँहरूलाई।
हो? त्यसो भए भइगयो नि, हामीलाई के चाहियो।
भयो नि त हुमागाई।
हुमागाई त आफ्नै मान्छे। त्यहाँ तिनकुनेमा शिव हुमागाई नेताको घर पनि छ त्यता।
तपाईँहरू अब खुसी हुनुहोस् है त। सहयोग पनि गर्नुभएको छ, तपाईँको समाज पनि जोडिया छ, तपाईँको छोरा नाति पनि आउनु भएको छ, एकदम खुसी हुनुहोला है।
हवस्, धन्यवाद। गाममा पनि हजुरले बुझिबसोस् कसो गरेर
हामी उहाँकै
आनन्दले बस्नुहोला।
निकाल्यो भने
वंशको लहरोमा पर्छौँ कि शिव हुमागाई।
हो।
बुवा अन्तिममा हामीलाई के भन्न चाहनुहुन्छ हामी मिडिया मार्फत?
हजुरको पनि राम्रो होस्।
हजुर।
सम्पूर्णलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर सबैको राम्रो होस्, जम्मैले रक्षा होस्, भगवान्ले भलो गरून्, भगवान्ले हेरुन्, गरिबलाई भगवान्ले सहयोग गर्यो भने हजुरहरूलाई पनि भगवान्ले सहयोग
भलो होस्।
हस्, हामीलाई
गर्छ।
धनको
त्यही हो, आशीर्वाद, धन्यवाद छ।
सबैजनालाई आशीर्वाद दिनु होला है त बुवा आमाले।
यहाँबाट आशीर्वाद आउने हो। अनि हामीले चाहिँ चाहेका छौँ कि हामीलाई सहयोग गर्नेलाई भलो होस् भन्ने चाहेका छौँ।
हस्, धन्यवाद बुवा र आमा, राम्रोसँग सुरक्षित रहनु होला।
हजुर, हस् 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 हस्
हामी छुट्छौँ है त अहिले।
ल।
हस्।
हस्।